नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नायिकाहरूको सुन्दरतालाई धेरैले मूल्याङ्कन गरेको पाइन्छ। अभिनेत्री भनेको त राम्रो अभिनय र सुन्दरता भएको हुनुपर्छ भन्ने मान्यता धेरैको छ। नायिकाको बारेमा यस्ता कुराहरू हुनु सामान्य मानिन्छ, तर कहिलेकाहीँ गायिकाहरूको पनि आवाजभन्दा रूपको बढी चर्चा भएको पाइन्छ। फलानु गायिका कति राम्री, त्यस्तो पो हुनुपर्छ त भन्ने कुराहरू पनि सुन्नमा आउँछ। आज हामी नेपालका 5 सुन्दर आवाज भएका गायिकाहरू जसको सुन्दरता पनि कम छैन र चाहे भने नायिकाहरूलाई पनि टक्कर दिन सक्छन्, यसै विषयमा उनीहरूको बारेमा चर्चा गर्नेछौँ। सबभन्दा पहिले गायिका इन्दिरा जोशी। गायिका इन्दिरा जोशीले आफ्नो कामबाट दर्शक र श्रोताको मन छोटो समयमा नै जितिसकेकी छन्। नेपाली तारामा भाग लिएर उत्कृष्ट 5मा परेकी इन्दिरालाई नेपाली ताराले नै तारा बनायो। टुट्यो तारा आकाशमा उनको करियरको सुरुवाततिर गाएको गीत थियो, जसले उनलाई गायिकाको रूपमा स्थापित हुन सहयोग गरेको थियो। त्यसपछि उनले दर्जनौं गीतहरू गाइन्। उनको आवाजमा रहेका उद्रीको चोली, चौबन्दी चोली निकै चर्चामा रहे। हाल इन्दिराले अनगिन्ती प्रशंसकहरू बनाएकी छिन्। उनी धेरैकी मनपर्ने गायिका हुन्। धेरैले उनीमा गायिकामा हुनुपर्ने सबै गुणहरू भएको बताउँछन्। उनको आवाज र सुन्दरता दुवै मार्फत उनले दर्शक श्रोताको मन जितिसकेकी छन्। आफ्नो आवाज मार्फत उनी सबैलाई लट्ठ बनाउँछिन्। पछिल्लो समयमा उनी गायनका साथसाथै मोडलिङमा पनि जमेको पाइन्छ। फन्कोमा उनले एक गीतमा आइटम डान्स पनि गरेकी छन्, जुन गीतमा उनको आफ्नै आवाज छ। मेलिना राई। झट्ट हेर्दा कोरियन अनुहार जस्तो लाग्छ गायिका मेलिना राईको अनुहार। उनको आवाजमा लट्ठिने त थुप्रै छन्, तर उनको सुन्दरता देखेर लोभिनेहरूको सङ्ख्या पनि कम छैन। पछिल्लो समयमा नेपाली पार्श्व गायनमा जमेकी मेलिनाले दर्जनौं गीतहरू गाएकी छन्। उनका प्राय गीतहरू चर्चामा छन्। नोभेम्बर रेनको पलभरमै खुसी, हाउफन्नीको सिरैमा सिरबन्दी लगायतका गीतहरू चर्चामा रहे। त्यस्तै उनले गाएको अर्को चर्चित गीत हो बाटो फेरेउ अरे। अहिलेका युवा पुस्ताको लागि उनी युथ आइकन बनिसकेकी छिन्। गायिकाको रूपमा स्थापित भएकी मेलिनाको सुन्दरता कुनै अभिनेत्रीको भन्दा कम छैन। यदि नायिकाको लागि अभिनय क्षेत्रमा प्रवेश गरिन् भने पनि उनले सफलता पाउने सङ्केत देखिन्छ। रेखा शाह। बेला बेलामा विवादमा आउने गायिका हुन् रेखा शाह। केही समय अघि मात्रै उनी ठगीको आरोपमा पक्राउ परेकी थिइन्। सिमसिमे पानीमाबाट चर्चित भएकी उनी आफ्नो गीतहरूमा आफै अभिनय गर्छिन्। रेखाको सिमसिमे पानीमा बोलको गीतलाई नेपाली लोक सङ्गीतमा सदाबहार गीत पनि भनिन्छ। उनको आवाजले व्यावसायिकता लिन नसके पनि मोडलिङबाट उनी चर्चित छिन्। उनको सुन्दरतासँगै उनमा एक अभिनेत्रीमा हुनुपर्ने गुणहरू पनि झल्किन्छन्। यदि अभिनयमा आइन् भने उनले सामान्य अभिनेत्रीहरूलाई भने पछाड्ने सम्भावना बलियो देखिन्छ। अर्की गायिका हुन् आस्था राउत। बोल्ड आवाजको लागि चिनिने गायिका हुन् आस्था राउत। उनले गाएको सालको पात, चौबन्दीमा पटुकी, बेथा भुल्यौ आउ आउ लगायतका दर्जनौं गीतहरू चर्चित छन्। आफूले गाएको गीतलाई दर्शक श्रोताले मन पराएपछि उनी नेपालमा मात्रै नभएर विदेशका धेरै स्टेज कार्यक्रमहरूमा पनि व्यस्त हुन थालिन्। अहिले एल्बमदेखि स्टेजसम्म व्यस्त आस्थाको सुन्दरता पनि कुनै अभिनेत्रीको भन्दा कम छैन। मिलन अमात्य। गायिका मिलनको सुन्दरताको प्रशंसा जति गर्यो त्यति नै कम हुन्छ। धेरैले उनलाई क्युट भनेर भनेको पनि सुनिएको छ। आजभन्दा लगभग 6 वर्षअघि गायन सुरु गरेकी मिलनलाई पहिलो एल्बम निकालेपछि करियरलाई पछि फर्केर हेर्नु परेन। पहिलो एल्बम बजारमा ल्याएपछि नै उनी निरन्तर अघि बढ्ने अवसर पाइन्। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा उनको पहिलो एल्बमको शीर्ष गीत थियो। यही गीतले उनको जीवनलाई नै बदल्यो भन्दा फरक पर्दैन। त्यस गीतमा उनको आवाजलाई मन पराएर धेरैले उनलाई गीत गाउने अफर दिए। उनी अहिले पार्श्व गायनमा जमेकी छन्। हालसम्म मिलनले दर्जनौं सिनेमा र एल्बमहरूका गीतमा आवाज दिइसकेकी छन्। यो खबर हामीले ktmnepaltv.net बाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।